दर्शक महानुभाव, तपाईहरूले देखिरहेको यो दृश्य काठमाडौँ नयाँ बानेश्वरको हो। केही दिनदेखि काठमाडौँमा शिक्षकहरूको आन्दोलन चलिरहेको छ। शिक्षा दिने शिक्षकहरू नै यति बेला अशान्ति फैलाउँदै यति बेला सडकमा खरो उत्रिरहेका छन् आफ्नो माग पूर्ति गर्नको लागि, आफ्नो अधिकारको लागि।
विद्यार्थी पढाउने शिक्षकलाई सरकारलाई पढाउन नबोलाऊ। विद्यार्थी पढाउने शिक्षकलाई सरकारलाई पढाउन नबोलाऊ।
पक्कै पनि हामी शिक्षकलाई हाम्रो यो सडकमा उत्रिनु हाम्रो रहर होइन, यो बाध्यता हो। यो बाध्यता हामीलाई यो सरकारले सिर्जना गरेको छ होइन। अब हामी शिक्षक जुन बौद्धिक वर्गमा गनिन्छौँ, हामीलाई यो रहर होइन। पक्कै पनि
भनेपछि एउटा कलम उठाउने शिक्षकले हतियार उठाउन पर्ने दिन पनि आउला कि जस्तो फिल भइरहेको छैन र यो हेर्दै गर्दा त?
यस्तै गरी सरकारले हामीलाई पक्षपात रूपी व्यवहार गर्दै जाने हो र हाम्रा मागहरू सम्बोधन नहुने हो भने भोलिका दिनमा यो दिन पनि नआउला भन्न सकिँदैन।
दर्शक महानुभाव, यति बेला तपाईहरूले देखिरहेको यो दृश्य माइतीघरदेखि बानेश्वरसम्मको हो।
विशेष गरी शिक्षा मन्त्रीले हामीलाई जुन अन्याय गरेका छन् त्यसको विरुद्धमा हामी विशेष गरी त प्रधानमन्त्रीसँगै वार्ता गर्न भनेर आएका हौँ। शिक्षकलाई जुन बोलाइएको छ वार्तामा, हामी त्यो वार्तालाई पनि इन्कार गर्दै आएका छौँ।
जस्तो कि हाम्रो समस्त 77वटै जिल्लाका शिक्षकहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो अहिले आएको शिक्षा विधेयकले चाहिँ एकदमै विभेद गरेको छ, शिक्षकलाई सडकमा उठाउन बाध्य गरेको छ र हाम्रा कतिपय मागहरू छन्, त्यो मागहरूलाई चाहिँ सम्बोधन नभएसम्म हामी यसरी निरन्तर रूपमा आन्दोलन गर्ने नै छौँ।
के के छन् विशेष गरी तपाईँहरूको मागहरू चाहिँ?
जस्तो कि अब विशेष गरी बाल विकास शिक्षकहरूलाई चाहिँ विद्यालय संरचनाबाट बाहिर स्थानीय तहमा राखिएको छ, त्योप्रति हाम्रो एकदमै घोर आपत्ति छ। त्यस्तै गरी अब राहतका शिक्षकहरू, करारका शिक्षकहरूलाई पनि त विभेद गरेको छ, त्यसमा पनि हाम्रो आपत्ति छ। अनि जस्तै गरी जुन 75 साल पछाडिका पेन्सन नदिने जस्तो कुरा छ, त्यसमा पनि हाम्रो आपत्ति छ। खासमा भन्नुपर्दाखेरि थुप्रै कुराहरूमा चाहिँ विभेद गरेको छ, जस्तो कि निजामती कर्मचारी र शिक्षकबिचको विभेद पनि थुप्रै छन् अरू होइन। यी यावत कुराहरूमा चाहिँ हाम्रो आन्दोलन चर्किरहेको छ।
जस्तो तपाईँले यसो भन्दै गर्दा एउटा हाम्रो भाइ बहिनी, हाम्रो छोराछोरीलाई पढाउने एउटा शिक्षक नै रोडमा उत्रिरहेको छ, देश सकिन लागेको हो कि भन्ने सङ्केत पनि जस्तो लाग्दैन तपाईँलाई? के लागिरहेको छ यति बेला चाहिँ यस्तो अवस्था आउँदाखेरि चाहिँ?
यसमा चाहिँ कस्तो हुन्छ भने भाइ, पक्कै पनि हामी शिक्षकलाई हाम्रो यो सडकमा उत्रिनु हाम्रो रहर होइन, यो बाध्यता हो। यो बाध्यता हामीलाई यो सरकारले सिर्जना गरेको छ होइन। अब हामी शिक्षक जुन बौद्धिक वर्गमा गनिन्छौँ, हामीलाई यो रहर होइन। हामीले हाम्रा बालबालिकाहरूलाई कक्षा कोठामा सिकाइ गर्नुपर्ने, हत्या हिंसा आन्दोलन हामी गर्नु हुँदैन भनेर सिकाउने शिक्षक नै आज हामीलाई यो सडकमा उत्रिन बाध्य गराएको छ। तर यो देश सकिनुको पछाडि त शिक्षकको भन्दा पनि सरकारको बढी हात छ जस्तो लाग्छ भाइ मलाई।
अब यस्तो भन्दै गर्दा तपाईँको हिजोभन्दा आज अलिक केही उग्र बन्यो, भोलि पक्कै तपाईँहरू अझ उग्र बन्नुहुनेछ तपाईँको माग पुरा भएन भने।
पक्कै पनि
भनेपछि एउटा कलम उठाउने शिक्षकले हतियार उठाउन पर्ने दिन पनि आउला कि जस्तो फिल भइरहेको छैन र यो हेर्दै गर्दा त?
यस्तै गरी सरकारले हामीलाई पक्षपात रूपी व्यवहार गर्दै जाने हो र हाम्रा मागहरू सम्बोधन नहुने हो भने भोलिका दिनमा यो दिन पनि नआउला भन्न सकिँदैन।
तपाईँको अब चाहिँ अन्तिम भनाइ के छ त, के भन्नुहुन्छ सरकारलाई चाहिँ?
सरकारलाई चाहिँ जसरी हामीले देशभरका शिक्षकहरू आज सडकमा उत्रिएका छौँ र हाम्रा जायज मागहरूलाई चाहिँ छिटोभन्दा छिटो पुरा गरेर यो आन्दोलनलाई चाहिँ स्थगित गरेर यसको चाहिँ निर्णय निर्कुल चाहिँ आओस् भन्न चाहन्छु।
जस्तै अहिले स्कुल बन्द भएको छ होइन, तपाईँले जाँदा एउटा क्वेसन सोधेँ, स्कुल बन्द भएको छ, तपाईँहरू यहाँ हुनुहुन्छ, अब विद्यार्थीहरूलाई त पढाइमा त डिस्टर्ब छ, यो पढाइ चाहिँ कसरी तपाईँहरू कसरी कभर गर्नुहुन्छ अब?
हाम्रो जस्तै विशेष गरी हाम्रो भक्तपुर जिल्लाबाट चाहिँ जुन हामी यो आन्दोलनमा आएका छौँ, यो आन्दोलनमा आएका दिनहरूलाई चाहिँ दिन गन्ती गरेर नै हामीले सार्वजनिक बिदाहरू र हाम्रो बर्खे बिदा र गर्मी जाडो बिदामा चाहिँ कक्षा सञ्चालन गरेर यो हाम्रा भाइ बहिनीहरूलाई हुन गएको शैक्षिक क्षतिलाई चाहिँ पूर्ति गर्ने हामीले निर्णय गरेका छौँ।
हस्, तपाईँको माग छिट्टै पुरा होस् यही कामना गर्न चाहन्छु।
हस् त, धन्यवाद। तपाईँहरूले पनि अब हामी शिक्षकका मागहरूलाई चाहिँ जोरदार रूपमा, बुलन्द रूपमा मिडिया मार्फत प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्दछु। हस्, धन्यवाद।
हस्, thank you. हस् हस्।
खुट्टा नकमाउ नेतृत्व। नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। विद्यार्थी पढाउने शिक्षकलाई सरकारलाई पढाउन नबोलाऊ। विद्यार्थी पढाउने शिक्षकलाई सरकारलाई पढाउन नबोलाऊ। हाम्रो आन्दोलन जारी छ। शिक्षक एकता जिन्दाबाद। शिक्षक एकता जिन्दाबाद। शिक्षक एकता जिन्दाबाद। खुट्टा नकमाउ नेतृत्व। खुट्टा नकमाउ नेतृत्व। खुट्टा नकमाउ नेतृत्व। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। राहत शिक्षकलाई स्थायी गर। राहत शिक्षकलाई स्थायी गर। उमावि शिक्षकलाई स्थायी गर। इसिडी शिक्षकलाई स्थायी गर।
उनीहरूले समग्र शिक्षा पद्धतिलाई विकास गर्न सक्छन्। जुन देशले शिक्षकहरूलाई अपमान गर्छ ती देशहरू आज पनि हामीले हेर्न सक्छौँ, ती देशहरू विकासमा पछाडि परेका छन्। यदि कुनै राष्ट्रले देशलाई विकास गर्न चाहन्छ भने शिक्षामा लगानी गरोस्, शिक्षकलाई सम्मान गरोस्। हामी सम्मानको लागि यहाँ एकबद्ध भएका छौँ। विशेष गरी शिक्षा मन्त्रीले हामीलाई जुन अन्याय गरेका छन् त्यसको विरुद्धमा हामी विशेष गरी त प्रधानमन्त्रीसँगै वार्ता गर्न भनेर आएका हौँ। शिक्षकलाई जुन बोलाइएको छ वार्तामा, हामी त्यो वार्तालाई पनि इन्कार गर्दै आएका छौँ, किनकि शिक्षा मन्त्रीले मात्रै भनेर अब हुनेवाला छैन। हामी कानुन मन्त्री, अर्थमन्त्री र स्वयं प्रचण्डसँगै हामी वार्तामा बस्न चाहन्छौँ ताकि हाम्रो माग सुनाइ होस्। महासङ्घले गरेका पहिला महासङ्घसँगका हरेक सम्झौताहरूलाई कुल्चिएर दुई चारजना नेताको भरमा उनीहरूको बलबुतामा जुन शिक्षा विधेयक अगाडि ल्याइएको छ, हामी त्यो घोर भर्सना गर्छौँ।
दर्शक महानुभाव, यति बेला तपाईँहरूले देखिरहेको यो दृश्य माइतीघरदेखि बानेश्वरसम्मको हो।
गरेका छैनौँ।
यो निषेधित क्षेत्र हो।